धेरै किसानहरूले जिज्ञासा राख्नुहुन्छ कि ब्याउने गाईभैंसीलाई जुकाको औषधि खुवाउन मिल्छ कि मिल्दैन। ब्याउने गाईभैंसीहरूलाई जुकाको औषधि खुवाउन मिल्छ, तर सुरुको अवस्था र अन्तिम अवस्थामा जुकाको औषधि खुवाउन हुँदैन। किन हुँदैन भनेपछि, त्यसले बच्चामा केही न केही इफेक्ट पार्छ। त्यही भएर बाली लागेको 3 महिना कटेपछि चौथो महिनाबाट 7 महिनासम्म तपाईले मजाले जुकाको औषधि खुवाउन सक्नुहुन्छ। यो समयमा तपाईले अक्सिक्लोजनाइड वा फेनबेन्डाजोल मध्ये कुनै पनि औषधि खुवाउन सक्नुहुन्छ। यदि तपाई चरणमा लैजानुहुन्छ भने अक्सिक्लोजनाइड खुवाउनुहोस् र घरमै बाँधेर पाल्नुहुन्छ भने फेनबेन्डाजोल भन्ने औषधि खुवाउनुहोस्। फेनबेन्डाजोल 1500 एमजीको त्यहाँ बोलसमा पाइन्छ। यो 1500 एमजीको बोलस तपाईले 300 किलोको गाई भैँसीलाई दिन सक्नुहुन्छ र अक्सिक्लोजनाइड एक बोलस 1 क्विन्टल बराबर दिन सक्नुहुन्छ। र जुकाको औषधि खुवाउनु अघि 2 दिन अगाडिबाट लिभर टनिक खुवाउनुपर्छ र तेस्रो दिन तपाईले डिवर्मिङ गर्नुपर्छ र फेरि अर्को दिनबाट 1 हप्तासम्म लिभर टनिक खुवाउनुपर्छ। यति गर्नुभयो भने तपाईले गाई भैँसीमा रहेको जुकालाई कन्ट्रोल गर्न सक्नुहुन्छ र पछि ब्याइसकेपछि फेरि खुवाउन सक्नुहुन्छ। गाई भैँसी तथा बाख्राहरूलाई तपाईले जुकाको औषधि खुवाउँदा त्यत्तिकै खुवाउनुभन्दा एकचोटि गोबर परीक्षण गराएर खुवाउनु भयो भने एकदमै प्रभावकारी हुन्छ। गोबर परीक्षण गराएपछि जुका छ कि छैन, कुन प्रकारको जुका छ भन्ने कुरा तपाईलाई जानकारी हुन्छ। त्यसको आधारमा तपाईले जुकाको औषधि खुवाउनु भयो भने एकदमै प्रभावकारी हुन्छ।